कृष्ण मन्दिर ढुङ्गै ढुङ्गाले बनेको छ। यो पाटनको कृष्ण मन्दिर रहेको छ है। यो चाहिँ ढुङ्गै ढुङ्गाले बनेको, यो लगभग यो पुरानो राजाकालमा बनेको होला यो त पऱ्यो। पहिलो पटक नेपाललाई गाडी भित्राउँदाखेरि मान्छेले बोकेर।
टायर सही। अनि सिमबन्डा लोकेश्वरा अनि बैसरा यो बुद्ध धर्मको रूपहरू।
बुद्धको मूर्ति रहेको छ। यता देख्नुहुन्छ सबै यस्तो खतरा हो, स्वयम्भूको झल्को दिन्छ त अरे।
होइन।
बाटो हेर न बाटो।
बाटो एकदम सफा छ, सफा एकदम सरल।
सबैभन्दा बढी विकास भएको गर्नु हो।
त्यो टाउको अलिक मिलाउन।
6, 5, 4, 3, 2।
Everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। आज खत्रै भिडियो हुनेवाला छ, खत्रै चाहिँ भिडियो आउने छ। तपाईँहरूले खत्रैसित चाहिँ हेर्नुपर्ने हुन्छ। अब चाहिँ स्कुलबाट यस्तो घुम्नको लागि कता कता जानेछौँ, भिडियो अन्तिमसम्म हेर्नु होला र थाहा पाउनुहुनेछ। हामी चाहिँ अहिले हिँडिसक्नु आँटेको, अब चाहिँ बाटोतिर भेट्नुपर्छ घुम्न गएको ठाउँतिरको।
हामी
श्यामासिंहबाट चाहिँ हिँडिसकेको छौँ अब यता।
अब हामी यहाँ केटी जिस्काउँदैछौँ होइन यता।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सूर्यविनायकबाट चाहिँ हामी लागिसकेको छौँ। अब हामी आज ललितपुर भन्ने ठाउँमा जाँदैछौँ। गीत चाहिँ खतरा बजिरहेको छ गीत। हामी चाहिँ अब गीत सुन्दै सुन्दै जानुपर्छ। अब हामी चाहिँ जेम्सीको गीत सुन्दै जान्छौँ होइन।
गीत त यस्तो मजा लाग्छ मलाई।
राधे राधे। तिमी देखाइदे ठुम्का, हरिलीको बाजामा घेराइदे झुम्का, फुक्का बाह्रमा फुक्कै फुक्का, बजारको।
फिल्म हेर्ने एकछिन झरौँ होला। सोनु निगम।
हामी चाहिँ राधे राधे आइसकेको छौँ।
अब हामी कति 20 मिनट त्यहाँ पुग्छ, 20 मिनट त्यहाँ पुग्यो है यहाँबाट।
पुगिन्छ 30 मिनट।
हामी 20 मिनट लगभग।
स्कुल बस हो, गाडी रोक्नु पर्छ।
अनि ब्यालेन्स
यसमा झन् भाइ भाइ
गीत चाहिँ खतरा खतरा बजिरहेछ।
पल्ला त सानो झलाइदियो।
बाहिर एकदम चिसो चिसो जाडो भयो।
पर्दैन अलिअलि हावा
जडीबुटी आइपुग्यो।
अहिले मान्छे मर्छ।
खतरा भयो खतरा। अहिले लु नयाँ पुल बनायो क्या भर्खर, पुल खतरा रहेछ है, पुल चाहिँ लु चढ्नै 1 घन्टा लाग्छ यार।
पुल बनायो।
भक्तपुरको त पक्कै विकसित छ। भक्तपुर हेरी यहाँ हेर न,
हो खतरा भयो।
बाटो हेर न, बाटो भक्तपुर यहाँ त एउटा फोहोरै भएको थिएन।
बाटो एकदम सफा छ, सफा एकदम सरल
हेर्न डबल लेन रहेछ है, हेर्नु।
सबैभन्दा बढी विकसित भएको बर्खु हो।
घरको
एकदम
यही
माथि हान्दैन टनेल छ हो,
टनेल बनाइरह
त्यो त भिडियो हान्नुपर्छ।
त्यो त खतरा रहेछ नि।
बबाल छ ठाउँ चाहिँ, बाटो पनि एकदम खतरा छ।
पहिलाको हेऱ्यो अहिले हेर न।
मङ्गल बजार घुम्नको लागि निक्लिसकेको छौँ। यस्तो यहाँ यो चाहिँ के हो थाहा छैन, एकछिन खोलेपछि मात्रै थाहा हुन्छ। एकदम ललितपुर यो पुलचोक होइन न, ललितपुर पुलचोक स्थित रहेको
त्यही त जल विनायक
जलविनायक धोमार्ग एकदम सफा सुन्दर अनि आउँछ।
अध्ययन चलिरहेछ, अध्ययन चलिरहेछ, टिचरले क्लास गरिरहनु भएको छ।
हाम्रो अध्ययनै चलिरहेको छ सर।
अनि कुमारी बाहिर निस्किनु हुँदैन, कुमारीले पढाउने टिचरहरू पालै पालो आउनुहुन्छ, थाहा छ है। अब रत्नाकर बिहारमा हामी पढ्छौँ र यसलाई के भन्छ थाहा छ?
हामी पुरा
यसमा अक्षर लेखाएको छ ओ माने पढ्नु लेखाएको थाहा छ है, माने घुमाउने भन्छ नि।
कुमारी बस्ने घरमा आएको छौँ। त्यो घरमा त म भिडियो खिच्छु।
एउटा कुरा थाहा पाइरहँ है, ललितपुर भनेको बिहार नै बिहारले भरिएको सहर हो।
बच्चा जस्तो घुमाउँछ मान्छे। एक मिनट सर, एक मिनट।
ललितपुर भनेको बिहार नै बिहारले भरिएको सहर हो।
अगुना पनि बिहा राख्दै नि त, बिहार
यस्तो बिहार भक्तपुर चाहिँ 79 चोक
महाबिहार
गुम्बाहरूलाई बिहार भन्छ क्या।
भएको, ललितपुर चाहिँ 79वटा बिहार भएको, यसको बिहारहरू 79वटा।
टेङ्गासमा 5वटा कि 6वटा गुम्बा घुमाउनु भयो कि।
त्यस कारणले बिहार नै बिहार भएकोले यो सहरलाई एक हिसाबले शाक्यमुनि वज्राचार्यहरूको सहर पनि भनिन्छ। र यहाँ बुद्धिराज बज्राचार्य भन्नेले 25 वर्षसम्म मेयर चलाए, बुद्धिराज बज्राचार्य। र यो हामीले म्युजियम जाँदाखेरि पनि धेरै छ, भक्तपुरमा हिन्दूहरूको धेरै कुरा हुन्छ भने म्युजियममा चाहिँ छ नि बुद्धहरूको धेरै हुन्छ, बुद्ध भगवान्हरूको धेरै म्युजियममा पाइन्छ। त्यस्तै बुद्ध भगवान्को पाइरहे हामी रत्नाकर बिहारको यो बुद्ध भगवान्को यस्तो शैलीले के भन्छ भने, यस्तो शैलीले के भन्छ थाहा छ? प्यागोडा शैली भन्छ। तर हाम्रो भक्तपुरको जुन अग्लो चाहिँ मन्दिर छ नि त्यसलाई शिखर शैली भन्छ। कुनै शिखर शैली, कुनै प्यागोडा, यसलाई प्यागोडा शैली।
ओके,
पाटनको बसन्तपुर दरबारमा अगाडि रहेको कुमारी घर देखाएको छ है, देखाएको छ?
छैन।
काठमाडौँको बसन्तपुरमा अगाडि रहेको कुमारी घर देखाएको छ?
लाइट कस्तो हुन्छ तिम्रो यार?
त्यो त्यहाँ कुमारी घर अलग्गै।
यो चाहिँ पाटनको मन्दिर होइन त, पाटनको मन्दिर होइन, पाटनको मन्दिर हामी घुम्दैछौँ यहाँ।
पाटनको मन्दिर हो कि के मन्दिर हो यो?
अब यता जाउँ, यता पाटन मन्दिर। यहाँ चाहिँ टुरिस्टहरू घुमिरहेको छ यता। टन्न शीतले
बसन्त के अरे त्यो हनुमान ढोका छ नि,
म उडाउँछु है त अब।
नउडाउ, उडाउनु ल ल ल उडा ल, पढा उडाउँछ है।
नउडा न। ल ल उडाउँछ ल, एउटा बच्चाले पहिले उडाउँछ हेर्नु त।
मेरै बेसी हुन्छ जस्तो छ।
खोइ सान भाइ, खोइ एउटा सानो भाइले उडाउनु छ अब।
यति धेरै सङ्ख्यामा छन्।
जाऊ न,
आँटै गर्दैन, सब आउँछ ढुङ्नु फेरि।
भाग्छ कहाँ?
यता गोल्डन गेट जस्तै छ त अहिले। यहाँभित्र म्युजियम पो रहेछ त, पाटन म्युजियमभित्र
पाटन म्युजियम
पहिला त्यहाँ बस्नुपर्छ, म टिकट राखिदिन्छु।
छिरेको छौँ।
भइहाल्छ नि टिकट काट्नु।
अनि यो हाम्रो खानेकुरा राखेको छ, एकछिन यहीँ राख्छु। भित्र लाने लकर पाँच तला। हामी एक तिनमा छौँ होइन, एक तिनमा होइन, यहाँ लकरमा राख्ने रे।
पाटन म्युजियमभित्र छिर्दैछौँ होइन त।
हामी चाहिँ आइसकेको छौँ होइन पाटन दरबार स्क्वायर। अब म्युजियम पनि यस्तै छ, यस्तो रमाइलो होला।
ल भन ल।
अब भित्र गएर हेर्नुपर्छ होइन हामीले। अब कताबाट छिर्ने कुरा चाहिँ अलिकति थाहा छैन।
उहाँ चाहिँ उहाँ चलिरहेको छ यहाँ।
पत्रकार म हो।
ल ल
ल हामी पाटन दरबारमा आइसकेको छौँ, भ्लग हेर्दै गर्नु होला है।
Like share subscribe, like share subscribe गर्नु होला।
live पनि गर्नु होला। यहाँ चाहिँ यस्तो चलिरहेको छ, यहाँ चाहिँ टिभी देखाइरहेको छ। यता चाहिँ टिभी म्युजियम हो यो चाहिँ। यो चाहिँ उता टिकट काट्दैछ, टिकट आइसक्यो, 15 रुपियाँको टिकट। अब हामी म्युजियम घुम्छौँ। टिकट रहेको छ, मलाई लाग्छ जहाँसम्म। यता अनि जारी रहेको छ। The Patan city, Patan सिटीको यता म्याप देखाएको छ। यता चाहिँ
गणेश टेम्पल, यो
रिजनले छ।
भर्खर हामी यहाँ छिर्यो होइन।
पिलास्ने नेवाकुटीको पिलास्ने घुम्नु पर्यो नि त।
नचल के हो यो?
यो मान्छे चाहिँ अलिकति धेरै चकचक गर्ने मान्छे चाहिँ।
पोस्टर हो नि।
टिकट अहिले ल्याइसक्यो हामीले 15 रुपियाँको होइन, 15 रुपियाँ घाटा लगाइसक्यो हामीलाई होइन। स्टुडेन्ट डिस्काउन्ट भएर पनि 15 रुपियाँ लगाइसक्यो।
के भन ल।
अब यो स्टुडेन्टलाई त फ्री गर्नुपर्ने हो। म सरकारलाई विनम्र अनुरोध गर्छु, उसकै भ्लगबाट भन्छु होइन, किनभने यो 15 रुपियाँ भनेको हामीलाई एकदम धेरै हो।
अहिले पर्छ, अहिले पर्छ।
किनभने एक दिनको गाडी भाडा हुन्छ।
त्यहाँबाट भन ल।
अब 15 रुपियाँमा 5 रुपियाँ थपेपछि 20 रुपियाँ हुन्छ, 20 रुपियाँमा चाउचाउ खान मिल्छ।
हुन्छ।
म्याम यहाँ भन्दैछु कि
यहाँ
20 रुपियाँमा चाउचाउ खान मिल्छ होइन।
मिल्छ मिल्छ मिल्छ, कति धेरै कुरो छ।
कति कुरो छ त त्यसमा। अब 10 रुपियाँको बिस्कुट खाएर 5 रुपियाँको चिकन खानु।
म्युजियम हामी घुम्न लागेको छौँ। जाउँ न म्युजियममा। स्टोर छ भित्र, म्युजियमभित्र चाहिँ यहाँ त्यो बुद्धको मूर्ति, सानो बुद्धको मूर्ति छ। बुद्धै बुद्धको हो,
भाइ बहिनीहरू छुन पाइँदैन होइन।
एकदम खतरा छ। यता पनि यस्तो पुरानो पुरानो कृतिहरू चाहिँ यहाँ राखेको छ, समावेश गरिएको छ यस्तो। यहाँ चाहिँ एकदम गणेशहरूको यहाँ शिवधाराहरू राखेको छ। यहाँ ढुङ्गामा बनाइएको लेखिएको ढुङ्गे कलाहरू रहेको छन् यहाँ चाहिँ। यहाँनिर चाहिँ के हो यो गणेशको अब यो सबै ढुङ्गे ढुङ्गेबाट बनाएको है यो। यस्तो मूर्तिहरू चाहिँ यहाँ सब। यहाँ चाहिँ के हो यो भिडियो गर्नु मिल्दैन, त्यसैले बस्ने ठाउँ एकदम खतरा छ।
के हो?
अध्ययन
खिच्दिनँ है, मेरो त ग्यालरी भरिन्छ।
पाँचौँ शताब्दीमा राजकुमार सिद्धार्थ गौतमले बुद्ध धर्मको गयो। अब बुद्ध धर्मको सुरु हुन्छ। यो बुद्ध धर्मको यसको लागि के भन्छ? बौद्ध
चाहिँ
बुद्धिज्म पनि थ्री वे छ।
बुद्धिस्टहरूको लागि बनाएको हो यो चाहिँ सबै।
बुद्धिज्म पनि थ्री वे छ, महायान, हिनयान र वज्रयान। Three way छ।
तारा अनि के भन्छ तारा, ताराको चाहिँ सेभेन आइज वसुन्धरा अनि सिमबन्डा लोकेश्वरा अनि वैश्वरा यो बुद्ध धर्मको रूपहरू।
को मूर्ति, बुद्धको मूर्ति रहेको छ।
मैले ल्याएको हो।
यत्रो हिँडिसक्यो अझै पुगेन त।
29 पहिला पहिला
यहाँ चाहिँ
9841 40
बुद्धको
29 16।
सुनकै देख्छ त यार,
हेर न यो भैरव होइन, यो भैरवको मूर्तिहरू पहिला पहिला काल भैरव त तिमीहरू देखाएको छैन होइन?
ओ काल भैरव देखाएको छ।
देखाएको छ?
आँखाले देखाएको
के लेखाएको छ?
खतरा छ
अब एकचोटि माथि जाउँ त ग्यालेरी सेकेन्डमा।
यस्तो खतरा छ यहाँ चाहिँ। यो पुरानो इतिहास, यो चाहिँ पहिलो पटक नेपाललाई गाडी भित्राउँदाखेरि मान्छेले बोकेर
टायरै नभएको गाडी रहेछ त है।
टायर सही
सानो रहेछ त
टायर छ तर गुडाहरूले।
नेपाल। यो पहिलोचोटि ल्याउँदाखेरि होइन त, यो नेपालमा पहिलोचोटि गाडी ल्याउँदाखेरिको
ए बाटै त नि टायरहरू पहिलो गाडी नेपालमा आएको।
मान्छेले बोकेर यसरी ल्याएको थियो। यो पुरानो इतिहास चाहिँ यो छ, अहिले चाहिँ जताततै छ है।
समुदायको पहिला यसरी बाजा बजाउँथ्यो, सबैजना समूहमा मिलेर खिङ बजाइरहेको छ, यहाँ बजाइरहेको छ, यो झ्याली बजाइरहेको छ, यहाँ झ्याम्टा बजाइरहेको छ, अनि यहाँ बजाइरहेको छ ढेमा छ, यता एउटा, यता छ सनाई छ, यता नरसिंह छ, सबै कुरा छ।
एक ग्रुप भएर एक ठाउँमा बसेर पुरानो यहाँ बुढो बाजेले हेरिराख्नु भएको छ माथिबाट।
यहाँ माथिबाट हेरिरहनु भएको छ, यता तलबाट पनि हेरिरहेको छ, यहाँ तल पनि छ, तल पनि बजाइरहेको छ। ए रिजन होइन भने रिजन पहिला कहाँ जन्मेको छ।
यहाँ माथि यहाँ झ्यालबाट चाहिँ हेरिराखेको छ।
नाम के
म्युजियम घुमिसकेर बाहिर निक्ल्यौँ।
अब हामी सुन्दरी चोक जाँदैछौँ।
हामी सुन्दरी चोक
सुन्दरी चोक सुन्धारा।
सुन्धारा, हामी सुन्धारा जान्छौँ होइन अब।
15 रुपियाँ
भित्र चाहिँ त्यस्तो छ, बाहिर भने यस्तो, भित्र खतरा।
काहीँ पनि लिँदैन रहेछ यो।
यो चाहिँ ढुङ्गामा बनाएको हात्तीको मूर्ति जस्तै के भन्ने, यो चाहिँ ढुङ्गामा लेखिएको के के। यो चाहिँ बाँस होइन, बाँस झ्याङ, बाँसलाई झ्याङ भन्छ। यस्तो भोगटे हो यो दिस. ओए यो चाहिँ बन्दै रहेछ है, यो भर त अगाडि भइसक्यो। हामी चाहिँ यता हिँडिरहेको छौँ। यस्तो सुन्दरी चोकको घाम चाहिँ, घाम सुन्दरी चोकको घाम लिनलाई हामी चाहिँ यहाँ चोकमा आइसक्यौँ। ल यहाँ चाहिँ पुरानो मूर्तिको शिर काटिएको मूर्ति छ, यहाँ हेर्नु सक्नुहुन्छ।
यता म पनि छु होइन।
अब तपाईँ अचम्मको कुरा, यहाँ मूर्तिको शिर छैन है। मूर्ति चाहिँ यो मूर्ति बनाएर शिर काटिएको छ। यता देख्न सक्नुहुन्छ, यहाँ पनि त्यस्तै छ है, मूर्तिको शिर छैन। र यहाँ चाहिँ पोखरीमा अब घुम्न जान सकिन्छ। अब पोखरी चाहिँ हरियै छ, यहाँनिर खतरा छ। के देखियो यहाँ अदृश्य? यहाँ चाहिँ धाराहरू छ यस्तो, यो ढुङ्गा धाराको लागि। यो चाहिँ के को मूर्ति हो? बाघ बिरालो के हो? यहाँनिर यस्तो पोखरी,
यत्रोमा आगो बालेर यहाँ कहिले माथिसम्म राख्नु यहीँ बस्नुपर्छ यहाँ आगो ताप्नु
यस्तोमा होइन,
यो देवसेनालाई जलाउनु खोजेको ठाउँ हो क्या?
लागि।
त्यो यस्तो मुनि राखेर राजा महाराजाहरू हुँदा चाहिँ यहाँ गोप्य सभा
गोप्य
राजा
चल्ने ठाउँ,
सभा हुन्थ्यो अरे यहाँ चाहिँ।
बसेर अनि चाहिँ राजाको सिंहासन भयो,
अहिले चाहिँ भएको छैन, अहिले चाहिँ पोखरीमा चाहिँ सब फोहोर भइरहेछ अहिले चाहिँ।
त्यहाँ चाहिँ राजा बस्ने ठाउँ। अनि यहाँ चाहिँ के भन्ने, जनता भन्ने।
यहाँ होइन जनता होइन, यहाँ राजाहरूको मात्रै गोप्य कुरा हुन्छ।
राज्याभिषेकहरू पनि यहाँबाट हुन्छ।
यहाँ यता मन्दिर जस्तो सक्नुहुन्छ। यहाँ केही भनिदिउँ न त ल।
केही भन्नु कुरा त छैन होइन, त्यही पनि म भनिदिन्छु होइन, भन्नै परेपछि। अब यो चाहिँ हामी चाहिँ पार्टी भन्दिनँ।
उ त्यो के को भोट हो? उ त्यो के को भोट हो?
कुन हो यस्तो?
त्यो अग्लो छ र पाते पाते।
यस्तो सुपारी होइन, सुपारीको क्या? सुपारीको।
यस्तो खतरा पोखरी छ यहाँ, यस्तो घुम्न तपाईँहरू। यहाँ यो के हो? यो मन्दिरको नाम के हो?
थाहा छैन मलाई।
ढुङ्गा त हो नि यो। यो चाहिँ ढुङ्गा पृथ्वीनारायण शाह सुत्ने ढुङ्गा है यो चाहिँ, खाट भनौँ। यहाँ चाहिँ यस्तो सर्पले घेरेको छ, यहाँ चाहिँ यस्तो मन्दिरहरूलाई यहाँ सर्पले घेरेको छ। यो चाहिँ सर्प, यो वरिपरि चाहिँ सर्प हो। यहाँ चाहिँ के सुनधारा हो कि यो? यहाँ चाहिँ यस्तो आकृतिहरू बनाएको छ। यहाँ चाहिँ यस्तो हो, यो चाहिँ बेड हो, बेड, ढुङ्गाको बेड, खतरा छ यो चाहिँ। हाम्रो दोस्त एकदम बोल्ने भन्दैछ, यहाँ बोल्छु ल।
म एक सर्ट बनाउँदै गर्छु। सो गाइस, धेरै पछिको मिठो मिठो सम्झनाका साथमा म पनि यहाँ आइसकेको छु होइन। हामी चाहिँ यहाँ यो ठाउँको नाम चाहिँ पक्कै पनि थाहा छैन, यो कुना दुलै दुला छिराइ छिराइ छौँ। यहाँ हेर्नुहोस् होइन, पुरै हातै हात छ, कसको हात हो?
ओइ हातै हात रहेछ त। यस्तो वाला बच्चा पाएन रे उसले फेरि।
ल हेर्नुहोस् गाइस, यो के हो यो यस्तो टनल, यो पुरानो पुरानो छ क्या होइन,
ओ यो त सानो दुलो हो त।
पुरै पुरो छ होइन। यहाँ चाहिँ यो शालिग्राम जस्तै छ
यस्तो कुना यहाँ चाहिँ यता देखो, यता देखो, यो पुरानो आकृति काठै काठबाट बनेको शैलीहरू छ यहाँ, हेर्न सक्नुहुन्छ। यहाँ सबै सब काठको हो यो। यता जाउँ बाहिर।
यो सबै काठको हो।
काठको त।
यो चाहिँ के हो? यहाँ पनि सब आकृतिहरू यहाँ काठको बनाएको छ।
ल यहाँ चाहिँ होइन पुरै मूर्ति नै मूर्ति, के झन् पहिलाकै
यता देखाउनु है, यो पुरानो इतिहासलाई देखाइएको झल्काइएको छ, सुनको छ तर यो पित्तलको।
हेर्दा सुनको जस्तो तर होइन।
यस्तो काठै काठ। यता ढोल, अब यहाँ ढोल हेर्नु, ढोल के भन्छ यसलाई, के भन्छ यसलाई?
सो यहाँ चाहिँ होइन डम्बर जत्तिकै छ, बेबी ढोलमा सोल्ले नि।
यो ढोलक यस्तो के हो यो?
ल होइन, म पनि आएँ होइन धेरै पछिको भ्लग पछि होइन। छन् यहाँ चाहिँ सबिन
यता मलाई यहाँ चाहिँ म छिर्दैछु है।
कोप्चे कोप्चा छेरा छेरा हामी चाहिँ होइन।
खतरै चाहिँ ठाउँ छ जस्तो छ यहाँ। अनि काठको यस्तो यो चाहिँ हातले बनाएको है, यो सबै हातले लेखेको चित्र बनाएको, ड्रइङ गरेको भनौँ है।
यहाँ नि उही हो होइन, यो म्युजियम होइन।
यो चाहिँ भक्तपुरको दरबार स्क्वायरनेरिको भूकम्पले भत्काएको दृश्य देखाएको छ यो चाहिँ।
72 सालको भूकम्पले भत्काए जस्तो लाग्छ होइन मलाई।
तपाईँले त्यो हामी माथि जाउँ अब, माथि जाँदैछौँ हामी चाहिँ अब यहाँ।
ल होइन, म पनि आइसकेको छु। ल यो चाहिँ
पञ्चे बाजामा नगरा हुन्छ नि, तर सानो हुन्छ।
यो क्या, यो नगरा युद्धमा बजाइने, युद्धमा बजाइने, ठुलो आवाज जब ठुलो सुनिन्छ।
सर मेरो
युद्धको बेला बजाउनु ठुलो छ।
अन्त कृष्ण मन्दिर ढुङ्गै ढुङ्गाले बनेको छ। यो पाटनको कृष्ण मन्दिर रहेको छ है। यो चाहिँ ढुङ्गै ढुङ्गाले बनेको, यो लगभग यो पुरानो राजाकालमा बनेको होला यो। यता परेवाहरू टन्न छ, यता मन्दिरहरू, मन्दिरै मन्दिर। यो पाटनको कृष्ण मन्दिर यो ढुङ्गै ढुङ्गाले बनेको अरे, ढुङ्गै ढुङ्गा है यो चाहिँ, सब ढुङ्गै ढुङ्गा। यो कसरी बनाएको यार ढुङ्गै ढुङ्गाले?
यो ढुङ्गा नि यो ढुङ्गा हो र यो फलाम होला यार।
ढुङ्गा हो सब, यो ढुङ्गा ढुङ्गे बनेको, यो सब ढुङ्गै ढुङ्गाले अरे बनेको। हाँसी बुझ न, सबै ढुङ्गै ढुङ्गा अरे कि सबै
यहाँको साँचो ल्याउँदा यता खोइ साँचो यहाँको।
सब यो ढुङ्गै ढुङ्गाले बनेको, सब ढुङ्गै ढुङ्गाले बनेको कृष्ण मन्दिर पाटनको यो चाहिँ देख्न सक्नुहुन्छ।
यहाँ खाली छ त के
ढोका पनि ढुङ्गैको हो,
ढुङ्गै हो फलाम होला।
होइन, फलामहरू
फलामको रहेछ ढोका चाहिँ, नत्र भने यता यो चाहिँ सबै ढुङ्गै ढुङ्गाको रहेको छ यहाँ चाहिँ देख्न सकिन्छ। देख्न सकिन्छ यो छाम्दा पनि होइन, यसो देख्न सकिन्छ कि यो ढुङ्गै हो क्या। यस्तो खतरा बनाएको हो यो ढुङ्गै ढुङ्गाले। ओइ यो मान्छेले उचाल्नु चाहिँ कसरी सक्यो कि उचालेर राख्नु चाहिँ? मतलब एक परिक्रमै हान्ने हो है। देख्नुहुन्छ यहाँ ढुङ्गै ढुङ्गा यो अनि हल्का सिमेन्टले लिपेर टाँसेको हुनसक्छ। बुट्टा देख्न सकिन्छ ढुङ्गामा कति बुट्टा छ भन्ने कुरो यहाँ थाहा पाउन सकिन्छ है। कति मेहनत लागेको छ योमा देख्न सकिन्छ, मेहनत टन्नै लागिरहेछ। यस्तो ढुङ्गा नेपालमा अनि यस्तो छ। यहाँ अनि घुम्न आउनु सक्नुहुन्छ है, टिकट 15 रुपियाँ काट्नुपर्छ। परेवा देख्न सक्नुहुन्छ खै खतरा छ।
यार यसो त हड्डी नै देखिन्छ यार, के हो? ए हो र।
यो ढुङ्गै हो। के भयो? यहाँ चाहिँ पानी, परेवालाई पानी खाने ठाउँ बनाइदिएको छ, यहाँ पानी राखेको छ। यहाँ परेवाहरू यहाँ कति हजारौँ परेवाहरू छन्। ओ खतरा उड्यो है ल सर। खाजा खाएर पनि निक्लिसकेको छौँ बाहिर। हामी अब भ्रमण निक्लिसक्यो सानो भाइ यता।
पानी एक रुपियाँ हाल्न है केटा हो।
वाटर एटिएम होइन त यो? 5 रुपियाँ 10 रुपियाँ हाल्दैन त, 10 रुपियाँ हाल ल।
फोटा होइन हामीले
छिरे
ल ल ल पैसा ले।
आयो आयो हेर्न कोइन टिप्ने हतार भने यिनीहरूलाई।
होइन पैसा लिने हो, पैसा लिने हो, पैसा।
ओ मलाई एउटा यहाँनिर अब 5 रुपियाँ 1 रुपियाँ हाल्यो, यहाँ आउँछ, थिच्ने हो, आफै आउँछ।
हाल्न कसले भ्लग बनाएको?
यहाँ आइसक्यो, आयो। 1 रुपियाँ ल्याउँदा, 1 रुपियाँ ल्याउँदा हाल त यहाँ 1 रुपियाँ हाल यहाँ, यहाँ यसमै खानु हाल त, यसमा आउँछ होइन।
अनि म चाहिँ पानी नखाने। पैसा हाले कसले?
ल पैसा हाल्यो, यहाँ आएछ पैसा।
मुलको मान्छे हो होइन, चारको होला।
आयो आयो, अलि मुनि अलि मुनि
ओ पानी नै आएन त,
फेरि आफै स्टप हुने। आउँछ।
एकछिन ल न, त्यो पानी अलिक
आएन पानी आएन।
हानेपछि आउँछ क्या।
ओए पानी भरियो ओए, टक्कै भरियो।
ल ल ल पानी हाल हाल।
आयो।
वाटर एटिएमबाट पानी खाएर चाहिँ निक्लिसकेको छु अहिले। वाटर एटिएम हाल्दा खतरै लाग्यो, घरिघरि पैसा फिर्ता दिँदो रहेछ होइन। हामी चाहिँ अशोक स्तूपमा आइसकेको छौँ यहाँ। अशोक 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 स्तूपा यता देख्नुहुन्छ सबै यस्तो खतरा हो, स्वयम्भूको झल्को दिन्छ त अरे।
होइन, हल्का बढी स्लोप जस्तो देखेँ नि यो, बढी स्लोप भएको छैन।
अँ अलिक जाउँ ल,
गौशाला
जाउँ
चमक्कै भयो त यो मान्छे त।
आऊ है भर के घुमाऊ घुमाएन हिँड अगाडि।
लोसन भाइ
अशोक स्तूपा राउन्ड। अझै बागमतीको पुलमा आएर बसिरहेको छु, यता बागमती छ परतिर। अब यहाँ गाडी आउँछ अरे भनेर गाडी पर्खिरहेको छु। गाडी आएपछि हामी घर जान्छौँ। आजको कस्तो भयो भ्रमण खतरै भयो, तर गाडीमा आएपछि भेटौँला, जाँदाखेरि यस्तो रमाइलो गर्दै जानुपर्छ। अहिले चाहिँ यति नै। हामी चाहिँ अब गाडीबाट हिँडिसकेको छौँ। गाइजहरू साथीहरू यहाँ यस्तो बाहिरको यस्तो यो बागमती खोलाको छेउछेउ हिँड्दैछौँ हामी चाहिँ। हामी अहिले चाहिँ टाइट छौँ है, तिनजना हो। यो चाहिँ बागमती, यो पछाडि खोला।
मेरो कान मेरा भित्रका शरीरमा भएका ब्याक्टेरिया मरिसक्यो मेरा।
केटीले ढल्लाएर फेरि केटाले ढल्दैन नि त अरे।
ओए तिमी जाऊ न माथिबाट ढल्नलाई। मुनिबाट तिमीहरू ढल्छ, माथिबाट तिमीहरू ढल न।
खेलाए पनि हुँदैन यार। त्यो टाउको अलिक मिलाउन, ओइ अलिक मिलाउन।
खुल्यो खुल्यो, 10 सेकेन्ड अब। 6 5 4 3 2।
म चाहिँ आइसकेको छु रुममा, आफ्नो कोठामा। आज चाहिँ ललितपुरको पाटन कृष्ण मन्दिर घुम्यो, अनि त्रिपनमा सेकेन्डरी स्कुल घुम्यो, अनि ललितपुरको विभिन्न ठाउँहरू घुम्यो हामी चाहिँ स्कुलबाट आज। र 12:30 बजीतिर आइपुग्यो यहाँ चाहिँ। त्यसैले अहिले अन्तिम अन्तिम गरे आइपुगेर कोठामा खाना खाइसकेर बसिरहेको छु। र आजको भिडियो चाहिँ रमाइलो भयो होला र तपाईँहरूलाई रमाइलो लाग्यो होला। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला ल लाइक सब्सक्राइब अनि सेयर गरिदिनु र भिडियो अन्तिमसम्म हेरिदिनु भएको सबैजनालाई धन्यवाद। र अर्को भिडियोमा भेटौँला। अर्को भिडियो योभन्दा नि खतरा हुनेवाला छ। ल अर्को भिडियोमा भेटौँला। Okay bye, see you tomorrow.